शासन गर्छौ कांग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818 वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनुन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौ, यी घुँडा टेक्ने र र्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। 2044 सालमा एक डलर बराबर 22 रुपैयाँ 27 पैसा नेपालको करेन्सी थियो। यो इतिहास पढ, पढ्न सक्दैनौ भने हेर, तर जनतालाई झुटो बोलाएर तिम्रो यो लुटतन्त्र टिकाउने कोसिस बन्द गर। बिजुली निशुल्क बल्छ कि बल्दैन? पानी निशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भृकुटी मण्डपको भ्रष्टाचार, एमसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसीसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। भृकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढरोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्पेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ हामीलाई। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। मुटुभित्र दबेको आक्रोश अब फुट्छ, तिम्रा तागत र तिग्दमले छेक्न सक्दैनौ, यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति कति थिचो मिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। कति थिचो मिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो शैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो शैतानी।
डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र पार्टीका निवर्तमान अध्यक्षज्यू, पार्टी उपाध्यक्षज्यू र टाढा टाढाबाट मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झण्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 70,000 मार्छु भन्ने 5,000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साथका साथहरू यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपील गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछ। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो?